आदरणीय दर्शकवृन्द, आज हामी ललितपुर जिल्लाको यो घुसेल गाविस वडा नम्बर 7 मा यो दोबाटो ठाउँमा आइपुगेका छौँ र रिटायर्ड क्लबको खोज खबरमा हामी कहाँ के कति भूकम्पहरू गए, कसले के कति घर बनाए, कसरी बनाए र नेपाल सरकारले कति के यसलाई चाहिँ मद्दत गरेको छ अथवा दात्री राष्ट्रहरूले कति मद्दत गरेका छन्, त्यसको विषयको खोजीको साथसाथै कृषि क्रान्तिमा रिटायर्ड क्लबको एउटा नारालाई लिएर हामी यो ठाउँमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ हाम्रा एकदमै मेरो परम मित्र शिवप्रसाद गौतमकी परम मातृ आमा हुनुहुन्छ। उहाँको नाम अहिले म उहाँसँग सोध्न चाहन्छु र म सँगसँगै अर्की आमा पनि हुनुहुन्छ यहाँ, उहाँसँग पनि केही कुराहरू जिज्ञासा राख्न चाहन्छु। हजुर नमस्कार आमा।
नमस्कार,
हजुर नमस्कार, आराम हुनुहुन्छ?
आरामै छ।
आरामै छु।
हजुर। अनि भूकम्पले कतिको पीडा गर्यो, कहाँ के कस्तो भयो, कसरी अहिले समाधान हुँदैछ, त्यही विषयका कुराहरू यहाँहरूसँग जिज्ञासा राख्न आएको छु।
गर्न सहन गरेकै अब सबै पाँचवटा घर लडे, पितालाई पनि ती भयो।
हजुर हजुर
अब के के भयो के के भयो, अब सर्वस्वै भयो कि नि, अब के गर्ने, अब भन्न त जान्दिनँ के पनि म।
हजुर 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 हजुर। अनि भूकम्प आउँदाखेरि हजुरहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर? अनि त्यो अचानक भूकम्प आयो, भूकम्पले हल्लायो, बुवा कहाँ हुनुहुन्थ्यो, परिवारहरू कहाँ कहाँ थिए, अनि त्यस पछाडि त्यो पछाडि के के भयो त?
परिवार बल्ल बल्ल फलालेर ज्यान जोगाए, घाँसमा भिरमा गएका बुहारी आमा बल्ल बल्ल ज्यान जोगाएर भारी हुत्त पारेर घर आए दौडी दौडी रुँदै कराउँदै।
हजुर हजुर हजुर
बुबा टिभी कोठा हुनुहुन्थ्यो, त्यहाँबाट चोटामा जानुभएछ, त्यहीँ भेट्टाए।
हजुर
म बाहिर निस्कनलाई ढोकामा आइपुग्दाखेरि मलाई त्यहीँ भेट्टायो।
हजुर
त्यहाँबाट म आँगनको डिलसम्म पुगेँ, म त्यहीँ मुर्छा भएँ कति कति बेरसम्म।
हजुर
अनि फेरि पछि मान्छेले उठाएर त्यहाँबाट उठेर फेरि माथिल्लोपट्टि आएँ। अब केही पनि छैन, छारै छारो, माटै माटो, धुलै धुलो, केही थाहा सुद्धि भएन। त्यस्ता त्यस्ता कति कति घटनाहरू त अब दुईटा नातिहरू।
हजुर। दर्शकवृन्द, कस्तो भनेदेखि 2072 सालको आगमन सँगसँगै वैशाख 12 गते यो महाभूकम्प, यो विनाशकारी महाभूकम्प आएको थियो। त्यो महाभूकम्पले यस ठाउँमा प्रायः जसो सबै घरहरू सखाप बनाएको थियो। त्यो अवस्थामा आमाले बताउनुहुन्छ झन् त्यतिखेर आफ्ना पति, आफ्ना परिवारहरू कहाँ के कस्ता थिए, कसरी भए। तर म पनि एकदमै म चाहिँ एउटा चाहिँ मूर्छा परेर बसिरहेको अवस्थामा मलाई अरूले भने। त्यसपछि चाहिँ के भयो त?
त्यसपछि अब त्यो त्यहाँबाट फलालेर तल्लोपट्टि गइयो र यसो यतापट्टि माथिल्लोपट्टि आइयो।
हजुर
आइएपछि यी पाखामा घाँस काट्न गएका पनि आइपुगे। म पनि त्यो तल्लोपट्टिबाट घुमेर त्यही यही ठाउँमा आएँ। अनि आउँदाखेरि केही छैन केही छैन। अब दुईवटा नातिहरूको मुख देखियो, यी घाँसे बुहारीको आमा बुहारी यिनको मुख देखियो।
हजुर।
त्यत्तिकै अब बुवा छैन।
अनि तत्कालीन अवस्थामा छोराहरू चाहिँ कहाँ थिए त?
छोराहरू
छोरा ज्वाइँ बाबी गाउँ जानुभएको थियो,
हजुर। ए बाबियो गाउँ।
बाबी गाउँमा दिदीहरूका घरतिर बिहे आएको थियो, अनि त्यहाँ
बाबी गाउँ दिदीहरू कहाँ जानुभएको थियो।
हजुर हजुर
गएका थिए। उनीहरू पनि बल्ल बल्ल समाउँदै पाखातिर समाउँदै रुँदै कराउँदै बल्ल बल्ल अलिक पछि आइपुगे।
अब त्यो हामी घाँस गएको ठाउँमा सबै फोन गर्छौँ, फोन गर्न फोन गर भनेर भने फोन गर्यो।
हजुर।
अब म त भारीसँग यसरी लडेँ, म अलिकति लडेँ भएदेखि खोलामा पुग्थेँ।
त्यो भिड थियो, भिड थियो।
भिडमा त्यस्तो अहिले भिड थियो। अनि त्यस्तोमा पुगेर अब यसले भैँचालो आयो भने म चाहिँ हतपत भैँचालो आउँदै गर्छ जाँदै गर्ने भनेर भारी बोकेर आयो कि म यसै गरेर लडेँ कि, लडेर भारी सारी मिर्काएँ।
हजुर। ए हजुर।
मिर्काएर अनि अब घरमा के भयो होला यहाँ यस्तो भयो। अनि पर डाँडा गयो, यस्तोमा बस्नु त भएन, अब पहिरो आउँछ ढुङ्गा आउँछ भनेर पर डाँडा गएर बाबिएको झाङमा यस्तो गरेर समाएर बस्यौँ कि हामी, यो छोरी र म।
ए ए ए हजुर हजुर।
अनि बस्दा काटेर लिएर आएको, काटेर लिएर आएर
घाँस काट्न जाँदाखेरि नै हल्ला आयो, आउँदाखेरि भारी बोकेर आउँदाखेरि अनि सबै घर लड्यो, कुनै केही कुराहरू त्यहाँ बचाउन हामीले सकेनौँ।
सबै घर लड्यो, सकेन, सबै सबै गइगयो नि।
त्यतिखेर भैँसी पालेको थियो कि थिएन?
भैँसी पालेको थियो, त्यो भैँसीहरू बाहिर थियो त्यो बेला, भित्र ल्याउन बाँकी,
बाहिर बाँधेको थियो।
बाहिर बाँधेको थियो।
भित्र ल्याउन चाहिँ बाँकी थियो।
हजुर।
नत्र त सबै नै के स्वालङलङ हजुर।
भनेपछि गर्लाम गुर्लुम सबै भएको त्यहाँको जिन्सी सामानहरू पनि पुरियो।
पुरियो। 3 महिनासम्म पछि अलिअलि झिकियो, केही केही सामान पछि पछि झिकियो। त्यति नै खेर त केही न केही अब अन्न मुष्टि अँध्यारो कालो।
त्यतिखेर जुन नेपाल सरकारबाट आर्मीहरू थिए, पुलिसहरू थिए, तत्कालीन अवस्थामा आए कि आएनन्?
यो चाहिँ घरमा त पुलिस त आएनन्, आएनन्, आए त आएन, आए यहाँ रेकर्ड हुन्छ नि त फेरि।
आएनन् कसैले पनि। अनि स्थानीयवासीहरूले आएर सहयोग पुर्याए?
आए आए
आए, आउनु त पछि आए, धेरै पछि होइन, त्यही दिन चाहिँ आएनन्।
पछि आए, धेरै पछि, धेरै पछि आए,
अब भनौँ सम्धि उ गर्दाखेरि नि तिनीहरू आएर यहाँ यसरी नजलाउनु भने बेलुका आएर
निकाले। बुवालाई पूर्ण रूपमा पुरिएको थियो कि बाहिरमा ऊ थियो त्यतिखेर?
भित्रको चोटा, अब कहाँ चोटा, ए निधारले झ्याम्मै पारेछ कि निधार चोटा कि निधारले यस्तोमा लागेछ अरे कि कहाँ नपुरिनु, पुर्यो नि।
निदालले पुरिएको त थिएन, सबै पुरेको थियो।
अब
पुरेर कति 3 दिन पछाडि निकालियो।
3 दिन पछाडि होइन, बेलुका बिहान अब त्यो कति बजे भैँचालो गयो हेर्नु त, त्यतिखेर बजे भैँचालो गएपछि पुरिनु भएछ।
त्यो ठ्याक्कै हजुरको 11:56 भुइँचालो गएको थियो।
अनि त्यतिखेर पुरिया मान्छे हामीले त्यस्तै 4 बजेतिर भेटाएको त्यही दिन।
ए त्यही दिन।
कहाँबाट पस्ने के गर्ने कता के हो के हो अन्यल भयो के
अब अहिले नेपाल सरकारले चाहिँ राहत दिएको छ, जुन 25,000 त दिएको थियो, अनि त्यस पछाडि 2 लाख दिने भनेको थियो। फेरि यसपालि बजेटमा 3 लाख थप, 2 लाख प्लस 1 लाख गरेर 3 लाख दिने भनेको छ। अब त्यो तत्कालीन अवस्थामा 25,000 चाहिँ दियो कि दिएन यहाँहरूलाई? 25,000 पाउनुभयो?
पाएको अरे
पाएको पाएको
पाएको। 25,000ले घर बनेको हो त?
होइन, यो आफ्नै
होइन, आफ्नै खर्चले बनेको,
आफ्नै खर्चले बनेको।
खर्चले बनाएको, ऋण काटेर
ऋण काटेर बनेको। कहाँ
हजुर, ऋण काटेर बनाइयो।
बनाएको हो यो त।
ऋण काटेर ब्याज तिरेर के के गरेर बल्ल बल्ल बनाएको नि। कहाँ
हजुर हजुर। बुवाको नाम के थियो?
चित्रप्रसाद गौतम,
हजुरको नाम के?
मेरो शिवकुमारी
गौतम।
गौतम।
गौतम। हजुरको आमाको नाम?
मेरो देवकुमारी दाहाल हो, हाम्रो चाहिँ अब श्रीमानको नाम निरञ्जन दाहाल, मेरो चाहिँ देवकुमारी दाहाल हो।
हजुर हजुर। ए अनि बुवा
बुवा उहिले बित्नुभयो हाम्रो।
पहिले नै। ए अनि दुईटै आमाहरू यहाँ सँगै बस्नुहुन्छ?
म चाहिँ अब त्यहाँ हाम्रो छोराहरू उता काठमाडौँ बस्छन्, मलाई अब काठमाडौँमा बस्नु मन लागेन, म यहाँ यता यता उता काम गर्न नि पाएँ नि, म छोरी कहाँ आएर बसिरहेको छु।
बस्छन्। हजुर, छोरीको मारो। ए राम्रो नि, सबभन्दा ठुलो मन, मनभन्दा ठुलो केही पनि छैन।
केही पनि छैन त हो
त्यस पछाडि तन, अनि मात्रै धन, होइन? त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो मन हुनु पर्यो। हामीले मरेर केही लाँदैनौँ भन्ने कुराहरू मन्त्र लिनु पर्यो है आमा? हामी लान्छौँ त केही मरेर?
केही लाउँदैन,
अब छोडेर जाने चाहिँ के त अब त्यसो भए?
शरीर क्या हो, के छोड्नु, शरीर
शरीर छोडेर जाने भनेको चाहिँ हामीले गरेका क्रियाकलाप, राम्रा कामहरू, सामाजिक सेवाहरू, होइन?
ए राम्रा कामहरू हो।
हामीले मानिलिउँ न अहिले यो धार हो, यो धार हामीले स्थापित गरेर सबैजनाले हामीले चाहिँ पानी खुवाउने काम गऱ्यौँ भने यो हाम्रो छोडेर जाने काम।
हो
मरेर गए पनि यो चाहिँ छोडेर जान्छौँ, होइन?
हो नि,
इष्टमित्रसँग सबैसँग राम्रो भयो भने फलानु फलानी ओहो कति राम्री थिए, कति राम्रा थिए, यस्तो चाहिँ भयो बाबु, दैवले किन यस्तो गरिदियो भन्ने हुन्थ्यो, होइन र?
हुन्छ हो नि, हो
त्यस कारणले रिस राग कपट छल छैन जहाँ, तर धर्म कति छ कति छ त्यहाँ, होइन?
हो।
यहाँ शिव सरलाई पनि यही भनिरहेको छु क्या म जहिले पनि। त्यस कारणले अब
जे छ भनौँ भने हामीलाई चाहिँ अब के भनौँ भने जति कमाए पनि जे गरे पनि त्यो मेरो, त्यो मेरो, छोरो मेरो, छोरी मेरो, नाति नाति मेरो भन्छौँ है।
हजुर,
आखिरीमा हामीलाई केही पनि छैन, हामी एक्लै जाने हो कि एक्लै जान्छौँ हामी, केही पाउने एक्लै जन्म्यौँ हामी, एक्लै जान्छौँ हामी, केही पनि लाँदैनौँ, छोडेर जान्छौँ हामीले, केही हो।
एक्लै जान्छ, एक्लै जान्छु, एक्लै जन्म्यौँ, एक्लै जान्छौँ, केही पनि लाँदैनौँ, यो शरीर पनि छोडेर जान्छ, होइन? भनेपछि त्यस्तो आमा।
बाँचन्जेल चाहिँ के गर्नुपर्छ भने दुःख सुख, उसको दुःख उसले हेर्ने, उसको दुःख उसले हेर्ने, उसको दुःख उसले हेर्ने, हामी त्यसले मात्रै गरी कि त्यसले मात्रै दुःख पाए कि भनेर चाहिँ सम्झिनुपर्छ। आत्मा यहाँभित्र नारायण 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 भनेर अब यत्तिकै भनेर त हुन त छ भने पनि नारायण नारायण भनेर माथि आकाशमा पुगिन्छ होइन, नारायण भन्ने चाहिँ यहाँ हुनुपर्छ, हो कि होइन?
हजुर छ, हजुर
ल
हजुर हो। हजुरको शुभ नाम चाहिँ के भन्नुभयो?
हजुर, शुभ नाम मेरो देवकुमारी दाहाल,
शुभ नाम देवकुमारी, भगवान्कै नाम,
भगवानको नाउँ छ मेरो, मेरो बाउको पनि त्यही नाउँ छ
आमाको पनि भगवान्को नाम, दुईटा भगवान्को नाम मिलेर पो सँगै मिलेर बस्या जस्तो होइन?
हो नि।
अनि त अनि आमा अन्तिममा नेपाल सरकार यो सरकारले अनि त्यस पछाडि दात्री राष्ट्रहरूले हाम्रो लागि के गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
मलाई के पनि आउँदैन, त्यस्ता कुरा आउँदैन।
आउँदैन। यो नेपाल सरकारले अलिकति पैसा दिए, अलिकति ऋण दिए, अलिकति राम्रो घर बनाउँथे कि, अलिकति म बिजनेस व्यवसायमा अलिकति पोइन्ट हुन्थ्यो कि होइन?
सहुलियत ब्याज भनौँ न आमा, सहुलियत ब्याज दिए हुन्थ्यो भने जस्तो लाग्छ।
सहुलियत
सहुलियत ब्याज तिरेदेखि घर बनाइन्थ्यो, अलिकति ऋण दिएदेखि घर बन्थ्यो।
ब्याजमा ऋण दिएदेखि। हजुर हजुर,
अब यो पानी जस्तो यस्तै चिसामा बस्नु परिरहेछ, चिसाले जम्मै पेट कराउँछ, गाह्रो हुन्छ, चिसो लाग्छ, हात खुट्टा सुन्निन्छन्, चिसै छ घरभित्र, चिसो यस्तै आँगन जस्तै चिसो छ।
गाह्रो हुन्छ। हजुर हजुर हजुर,
घर बन्थ्यो, सजिलै हुँदो हो भने जस्तो लाग्छ, किन लाग्दैन।
लाग्छ। हजुर, भनेपछि अब जे होस् नेपाल सरकारले म मात्रै नभएर अरू म जस्तै भूकम्प पीडितहरूलाई सहुलियत दरमा ऋण उपलब्ध गराइदियो भने उनीहरूले पनि घर बनाएर बस्थे, हामी पनि घर बनाएर बस्थ्यौँ, राम्रो चिसोबाट बस्थ्यौँ, स्वास्थ्य अलिक लाभ हुन्थ्यो, स्वास्थ्य अलिकति हाम्रो चाहिँ राम्रो हुन्थ्यो, अरूको पनि हुन्थ्यो भन्ने लाग्छ,
बस्थ्यौँ, बस्थ्यौँ
आमा
हो नि।
होइन?
अनुदानको अर्थै छैन भन्नु न, अनुदानको अर्थै छैन, सहुलियत नै ठिक हुन्छ।
होइन? हुन्छ त, आमासँग, दुवै आमासँग कुरा गर्ने मौका पाएँ।
अन्तर्वार्ता लियो भन्नु न।
फेरि पनि यहाँहरूसँग भेट्ने जमर्को गर्दै अहिले यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्ते।
आदरणीय दर्शकवृन्द, हामी अहिले दुईटी आमाहरूसँग कुराकानी गर्दै थियौँ। उहाँहरूका पीडा अनि उहाँहरूको दोदन्त एकदमै स्मरणीय रहनेछ भन्ने कुराहरूलाई यहाँहरू सामु हामीले देखाउँदा पाउँदा यहाँहरूले कस्तो सोच्नुभयो, त्यो सोचाइ पनि हामीलाई एउटा प्रतिवेदन र हामीलाई चाहिँ प्रतिक्रियाहरू दिनुहोस्। हामी त्योभन्दा पनि राम्रो कार्यक्रमहरू यहाँहरू समक्ष लिएर आउने जमर्को गर्दै म केबी सम्राट अहिलेको कार्यक्रमबाट बिदा हुन चाहन्छु। Save the nation media, Lalitpur Ghusel, वडा नम्बर 7। नमस्कार। थिच्नु भएन?